हे फेरि पनि स्वागत छ तपाईहरुलाई। आज धेरै दिनपछि बाहिर निस्के। आज ज्याकेट फालेको छु नि, पछाडि कोठाबाट निस्केको म। आज घुम्न जाने भनेको हो, घुम्न त जाने होइन, मार्केटतिर यसो जाउँ भनेको। अनि यो आज टी सर्टमा मात्रै जान लाग्छु, किन भन्दाखेरि हल्का टेम्परेचर बढेको छ यहाँको होइन, पहिला जस्तो चिसो रहेन, अहिले चिसो कम भएको छ। त्यही हो, 15, 16, 18 यतिमा छ, यतिमा ठिक हुन्छ। अनि आज टी सर्ट लगाएर जान लागेको, ज्याकेट उतारेर फालेको। अब ज्याकेट राति त ज्याकेट लाउनै पर्छ कि, दिउँसो हल्का अब गर्मी नै हुन्छ भनौँ होइन। अनि युरोपियन मुलुकहरूमा यस्तै हो, सबभन्दा टेम्परेचर यसले सताउने यार, यसले हमेसा सताउने के यो, यसले सताउने। ओह, पछाडि कुकुरले सतायो क्या, कुकुर कराउन थाल्यो धेरै। यहाँ कुकुरहरू छन् नि, 60-70 कुकुरभन्दा धेरै छन्, त्यो कराउन थाल्यो। अनि त्यही भएर यता आएको। यो हाम्रो ग्यारेज हो, ठुलो कम्पनी छ क्या। कम्पनीमा त्यो तलतिर दाइ मेरो पार्टनर, उसँग जाने भनेको, जान्छन् कि नै हेर्नु पऱ्यो, सोध्छु एकपल्ट। किन भन्दाखेरि अघिल्लोचोटि जाऊँ भन्दाखेरि अरे यार कुरा गर्नु छ, म जाँदैन भनेर भने। हेरौँ आज जान्छन् कि जाँदैनन्, अनि गयो भने जानु पर्ला एकछिन। कति कोठामा बसेर बोर हुने कि, साइडमा यसो के अरे नयाँ कामको सर्चिङको लागि पनि जाने भनेको, त्यही हेरौँ। त्यहाँ तिनको कोठामा जान लाग्छु, तिनको कोठा यहाँ तलतिर छ। अनि यहाँ पछाडि यो पुरा पुरा 3 किलोमिटर भित्रको ग्यारेज हो कि कम्पनी हो, जान लागेको अहिले। हे अहिले यहाँ दाइको रुममा आएको पार्टनर। यो हाम्रोमा आउँछ उही खाना हो। आज के खाना आएको रहेछ थाहा छ? यस्तो आउँछ हाम्रोमा खाना, पुरा प्याकेटमा आउने गर्दछ दुई छाकको लागि। यो अहिले अनि यो बिहान, बिहानको लागि के रहेछ, बिहानको लागि अर्कै रहेछ, अहिलेको लागि अर्कै छ। अब यो 3-4 जनाका यिनीहरूका पार्टनरका। अनि हाम्रो पनि यस्तै आउने गर्दछ। युरोपियन हाम्रा कोठाहरू कस्ता हुन्छन् हेर्नु, यस्ता हुन्छन्। ए माथितिर अलग कोही सेयर बेड हुन्छ के, त्यहाँ माथि अलग हुन्छ, यहाँ तल अलग हुन्छ, सबैले आफ्नो बारे छन्। एउटा दुईजना यहाँ, दुईजना यहाँ, दुईजना यहाँ, दुईजना यहाँ, तर यिनीहरूसँग 3 मात्र छन् क्या हो अहिले को। यस्तो हुन्छ विदेशतिर प्राय यस्तै त हुन्छ। इन्डियातिर होइन, इन्डियातिर के हुन्छ भन्दाखेरि कोठा हुन्छ सेपरेट। अब यत्रो कोठा, ठुलो कोठा लगाउँ भने स्मार्ट सिटीहरूमा कमसेकम 5 देखि 8 हजारसम्म भाडा हुन्छ, 8-10 हजारसम्म भाडा हुन्छ। यहाँ यस्तो हुन्छ कि सेयरिङ बेड हुन्छ, सेयरिङ बेड यस्तो। यहाँ तल मस्त कार्पेट। ए पर त बियरका त पोकाका पोका रहेछ नि त। ऊ त्यहाँ केटाहरूले बियर सियर पिएर त्यहाँ नै बियर पिएरै राखेका रहेछन्। यस्तो छ पुरा युरोपियन हामीहरूको कोठाहरू यस्ता हुन्छन्, यस्ता कसैका गुजुड मुजुड हुन्छन्, त्यहाँ एसीका लाइन यहाँ। हामीहरूको कन्टेनर हो, कन्टेनरमा अलि अलग हुन्छ, सेपरेट हुन्छ। अनि यहाँ के भन्छन् लेन्टर हो, यहाँ उतापट्टि अरू बेडहरू पनि छन्। यस्तो तल कार्पेट दच्छाएको छ। यो चिसो हुन्छ नि यहाँ युरोपियन मुलुकहरूमा प्रायः यहाँ मुनिबाट चिसो आउँछ, त्यही भएर कार्पेट दच्छाउने गर्दछन्। यस्तो कार्पेटहरू मेरो कोठामा पनि देख्नुभएको होला टन्नै। ओहो दाइ रेडी हुनु लाग्यो यस्ता। अब जान लागेको हामीहरू घुम्न। बसको यात्रा अहिले गर्मी भएको छ। अहिले हामी बसको बाटो निस्केको, टक्कसँग जान लागेको अहिले। यता मलभित्रबाट जाने दाइ, उतापट्टि मल। यहाँ यिनी रुखहरू छन् नि, फेभरेट छन् नि, यिनी रुखहरू धेरै पपुलर यस्ता। यस्तो पुरा जेब्रा क्रसिङमा यसरी जेब्रा क्रसिङ गर्दाखेरि कम्पलसरी जेब्रा क्रसिङ गर्नुपर्ने हुन्छ। यसरी अगाडि स्टप हुन्छ रोकेको, अनि यहाँ अगाडि पछाडि गाडी हुन्छन्। जेब्रा क्रसिङ मात्र जेब्रा क्रसिङ गर्नुपर्छ। चालु भएको बेला गऱ्यो भने उडायो भने केही मान्दैन नि फेरि। अहिले यो मलमा आएको, यो मल यस्तो सिटी पार्कको मल हो। यतापट्टि कतिपय व्यक्तिहरूलाई यो थाहा पनि होला कि यहाँ आउने गर्दछन्। मैले धेरै जस्ताको त भिडियो पनि यस्तो यो कस्तो यो भित्र टक्कसँग गयो अनि यो भित्र सर्टसँग यसरी हिँड्यो, फेरि अड्क्यो, कसले त ठक्कर खायो जस्तो। यसरी फ्लावरहरू राखेको छ। यो यसरी बाहिर निस्क्यो, बाहिर होइन भित्र इन्ट्री गर्यो यस्तो। यो भित्र आयो भने फेरि यसो छ, थाहै हुँदैन कि कतापट्टि बाहिर निस्किने र कतापट्टि भित्र जाने भन्ने कुरा। योभन्दा उतापट्टि फेरि पार्क छ नि, त्यो पार्कमा जाने कताबाट त्यो थाहा हुँदैन। फेरि आउन त यहाँभित्र आइन्छ, आउन त के हो र, तर बाहिर निस्किने उयो पाइँदैन। कताबाट जाने भने यताबाट, यताबाट, उताबाट, कताबाट। यहाँ मुनि पनि त्यस्तै छन्, जताततै छन्। सायद यहाँबाट हो कि क्या हो जस्तो लाग्यो। अस्ति मैले बाटै नपाएर 2 घन्टा यो भित्र मलभित्र रुमलिएँ र पनि बाहिर जाने बाटो पाएन। फाइनली हामीले हल्का बाटो भेटा जस्तो भयो अनि बाहिर निस्केको। यो अर्कै ठाउँमा आएको छौँ, आउन त अर्कै ठाउँमा आयौँ हामीहरू। बाटो हराउँदा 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 मलभित्र आयो भने हराइन्छ के, अनि अर्कै ठाउँमा निस्केको। अहिले मलभित्र आयो भने यस्तो पुरा ग्रिनरी छ यहाँ, टक्क पार्क एरिया पनि रहेछ यहाँ। अनि त्यहाँ माथि क्याफे छ, क्याफेमा यहाँ कसैलाई साइकलको यात्रा गर्नु छ भने साइकलहरू, यो साइकलको यात्रा गर्नु छ भने होइन, यहाँ धेरै ठुलो छ नि त यो एरिया, कम्पाउन्डिङ एरिया धेरै ठुलो छ। अनि यहाँदेखि तलदेखि माथि कहीँ यात्रा गर्नु छ भने ए राम्रो बनाएको रहेछ यार। जाऊँ दाइ अगाडि जाऊँ, यता रहेछ। अनि यहाँ compounding area, parking area, park रहेछ अगाडि। यहाँ यस्तो दामी दामी। अलि आज सायद एक सालपछि आउनाले हो क्या यहाँको परिवर्तन देखियो, उतापट्टि अनि यतापट्टि यो सबै परिवर्तन गरिएको रहेछ। अनि यहाँबाट भ्युज यस्तो छ। योभन्दा पहिलाको भिडियोमा तपाईँहरूले देख्नु भएको थियो नि, यो यहाँ मैले केही तालाहरू देखाएको थिएँ, सायद तालाहरू उही एउटा त भेटियो, यहाँ पनि छ, ऊ त्यहाँ पनि छ। यसको विचित्र नै, यसको रहस्य नै बेग्लै होला होइन। कस्तो हरियो ताल छ यार। यतापट्टि यो छ नि समुद्रको उतापट्टिबाट थोरै छोडेको पानी छ क्या। यिनी तालाहरू यो कसले हो यस्तो लगाएको? 2024मा अहिले लगाएको रहेछ, 16/1/2024मा। यसको रहस्य केही त अलग छ। यो कहिलेको? 31/1/2023मा। सबभन्दा लास्ट
प्रत्येक सालमा लाउँदै
प्रत्येक सालमा होइन, यसको रहस्य नै बेग्लै होला कि। ल हेर त यिनी पुरा खिया लागेर तालाहरू। यो पुलमा यसो पुल हेर्दाखेरि हाम्रो के भन्छ नि, यो झोलुङ्गे पुल जस्तो छ। झोलुङ्गे नै हो हुन त, कर्णालीको जस्तो छ कि। यतापट्टि उतापट्टिबाट छ नि यो समुद्रको अलिकता नालो छोडेको छ, त्यही कारणले गर्दाखेरि यहाँ यत्रो आइरहेको। यहाँ पछाडिपट्टि यहाँ ठुलो चर्च छ। अनि एकदम दिउँसो छ नि, यहाँ गर्मी हुने गर्दछ, हल्का टेम्परेचर धेरै भएको कारणले गर्दाखेरि। अनि त्यसैले यहाँ प्राय पर्यटकहरू यसरी आएर रमाइलो गर्ने गर्दछन्, बस्ने गर्दछन् यहाँ। यहाँ यस्तो छ पुरा भ्युज। त्यो ठुलो चर्च हो, त्यहाँ पार्किङहरू छन्, गाडी पार्किङ गरेको। अनि उतापट्टि छ यस्तो। आइज आइज आइज। यस्तो हाँस रहेछ यो 10 किलो जति, पुरा खुट्टा मात्र यस्तो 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 पारेर हल्लाइरहेछ त्यसले। उफ, एउटा उतापट्टि रहेछ, उफ,
पनि ठुलै रहेछ यो पनि।
धेरै रहेछन्, के के खोजेरै खाइरहनु। यो पानीभन्दा माथि निस्क्यो यो हाँस, कस्तो छ हेर्नु। 10 किलो ओलाई के भयो जाडो भयो। आहा भाइ कति ठुलो छ। टोक्ला टोक्ला लहर्न आउँछ कोही त। ए हेरौँ है, आइज आइज।
आइज लगेट्यो भने बब्बाल होला। हाम्रो गाउँघरमा जङ्गल, हरियाली जङ्गल हुन्छ, त्यसको मूल्याङ्कन हुँदैन। यहाँ हरियाली जङ्गल छ, यो जङ्गलमा मान्छेहरू आफ्नो टाइम स्पेन्ड गर्नलाई आएका हुन्छन् होइन। यति जङ्गल, यति ठुलो पार्क छ, यो पार्कमा यतापट्टि समुद्र छ अनि बोट बिरुवाहरू अनि बेग्लै छ क्या यहाँको मजा। हेर्नु न, यिनी पातहरू यस्तो हेर्नुपर्छ, आँखा केही अलग्गै लाग्ने गर्दछन् क्या यिनी होइन। यस्तो पुरा यस्तो रहेछ। यतापट्टि गएको, उतापट्टि यहाँ पुल, अनि यहाँ पुरा उभा रहेछ, पुल भत्केको टाइपको रहेछ उतापट्टि। अहिले हामी यता आएको, यताबाट आएको, यतापट्टि त्यहाँ देखिरहेको छ नि, त्यहाँ यो ठाउँमा छ नि पुरा यति ठुलो के भन्छन् होटेल, यहाँभित्र के भन्छन् फङ्सनहरू धेरै हुने गर्दछ कि, अनि फङ्सनहरू धेरै हुने गर्दछ यहाँ। यहाँ यति बियरका बाटली, यति दारू बिक्री हुन्छ नि पुरै। यहाँबाट यस्तो पुरा भ्युजहरू छ। यस्तो यतापट्टि समुद्र अनि यतापट्टि पार्क एरिया, अनि यता यस्तो भएको कारणले गर्दाखेरि ग्रिनरी, चिसो मौसम भयो। त्यहाँ अगाडि दाइ हिँडिरह। अनि हामीहरू अब जाने, अब हामी रिटर्न जान लागेको कोठातिर। एकछिन कोठामा जानुपर्छ, त्यहाँ के पसलमा गएर केही किन्नु छ, अनि किन्यो भने अनि त्यसपछि जानु पर्ला। जाऊँ अगाडि हेरौँ। यसरी घुम्ने कति दामी चल्ने रहेछ नि। उफ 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 उफ। बुढाहरू खतरा तरिकाले चलाउँछन्, कहाँ पुगिसक्यो बेपत्तै। फेरि रिटर्न आउँछ। बुना सारा बुना सारा। यिनी साइकल छ नि भाडामा चलाउन पाइन्छ, बुना सारा। यसरी यस्तो पहिलाको यो बाटो रहेछ कि, यो बाटो रहेछ पहिलाको।
बनाउँदैछ अहिले। अब सेलरीमा
अहिले यहाँ बाटोमा केही नै, यो एकदम डिजाइन जस्तो रुखहरू काटेको यतापट्टि रहेछन्।
ए अब भन्छ होला।
अनि यहाँ केटाहरू फुटबल खेलिरहेको रहेछन्।
अब म त भइगयो 2 साल भइगयो म आएको।
अब यहाँबाट हामीहरू निस्किने हो बाहिर,
अब अहिले आउने केटाहरूलाई तपाईँ 7 लाख 8 लाख भन्छन्, आइरहेछन् आउनु।
बाहिर निस्किने हो। यहाँ रुख काटेको रहेछ। अब केटाहरूलाई यो उठाउँछन् आज, यो उठाउँछन्।
ठिकै छ।
अब जान लागेको हामीहरू अगाडि, त्यहाँ हल्का टमाटर लिनु छ, काँदा टमाटर लिएर त्यसपछि हामी निस्किन्छौँ सिधै कोठामा।
हामी त पहिला त 5 लाख 5.5 लाख भन्छ।
त्यसले खतरा स्कर्टिङ गरिरहेको रहेछ,
सिप
स्कर्टिङ भेरी गुड ब्रदर।
सिपको लागि त अब तपाईँको पढेर सिकेर आएको हुन्छ र अब यहीँ काममा परेपछि सिप त सिकिरहन्छ।
यस्तो स्कर्टिङ खतरा गरिरह, यस्तो
अब यसो पढा लेखा मान्छे अब अलिकति यसो नलेज भने त अब सिप सिक्ने ठुलो कुरो होइन।
खेलकुद गर्ने यताउति गर्ने आउने रहेछ नि।
यसो कम्पनीमा आयो, एउटा टास्क पाइयो,
उफ, त्यसले त खतरा चलाउने रहेछ। यसरी
हजुर, रोजगारी गरेर मान्छे।
यस्तो बच्चा भाइ यहाँनिर छ नि यो बुट्टा, यो बुट्टा दामी देख्यो। अनि यहाँनिर हामीले फोटो हानेको, यस्तो यो बुट्टामा फोटो हानेको। अब जान लागेको हामी अगाडि, अगाडि जान लागेको। अगाडिमा बस चढेर जानुपर्छ, हल्का सपिङ गर्नुपर्छ त्यहाँ अगाडिबाट। यस्तो सामुद्रिक भेग छेउमै यस्ता क्याफेहरू छन्, यतापट्टि गार्डन छ है। चिसो चिसो मौसम भइरहेछ। अहिले निस्केका हामीहरू बाहिर। अब यहाँबाट बसको वेट गर्छौँ, बसको वेट गरेपछि हामीहरू जान्छौँ कोरामा। यस्तो अगाडिपट्टि गएको। अहिले हामी यहाँनिर बसको वेट गरिरहेको। अब एकछिनमा बस आउँछ, बसमा जाने।
कोरामा जानुपर्छ, बसको वेट गर्छ। अहिले हामी यहाँ कोरा आउनु लागेको, कोरा आएको। अब हल्का यहाँ केही खरिदी गर्नु पर्यो, एकछिन खरिदी गर्न आधा घन्टा, आधा घन्टापछि जानु पर्ला। यहाँ केही किन्नु पर्ने छ कि किनेर जानुपर्ने भने अब हेरौँ अगाडि के हुन्छ। यस्तो यहाँ कति गाइस अहिले आइयो घरमा, किन भन्दाखेरि डाइरेक्ट घरको ब्लग किन बनाएको थाहा छ? कोठामा यार आउँदा आउँदै मेरो के भयो भन्दाखेरि मोबाइल अफ भइदियो क्या। मोबाइल अफ हुँदाखेरि मैले त्यो अगाडिको सुट गर्न पाएन। ए हेर्नु न, त्यहाँबाट आएँ। यो गोटे कलेजी खाने मन लाग्यो आज होइन। यो गोटे कलेजी, गोटे कलेजी भन्नाले यही त हो नि हामी परदेशीहरूको कहिले यो आइयो। अब यति बनाउने होइन, केटाहरूले बनाएका रहेछन्, त्यो दाइले पार्टनरहरूले बनाएको। यहाँ के रहेछ, दाल, दाल हो कि के हो थाहा भएन। अनि यहाँ मासु फ्राई गरेको रहेछ, अनि यो गोटे कलेजी फ्राई गरिरह। अब खाएर सुत्नु पर्ला, किन भन्दाखेरि आज मेरो छुट्टी हो एक्लै। यहाँ हामी तिन कतिवटा छन्, एउटा दुईवटा तिनवटा, तिनवटा छजना हुनुपर्ने हो नि, तर हामी तिनजना मात्र छौँ। यहाँ प्रकाश रहन्छ, त्यहाँ अर्को दाइ रहन्छ, त्यहाँ म रहन्छु। यी केटाहरूको परदेशी जीवनमा यस्तै त हो नि। हेर यहाँ भात छ। कोठामा हामी तिनजना मात्र हुन्छौँ कि, तिनजना, तिन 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 तिन, तिनजना मात्र हुन्छौँ। अनि खासै अब धेरै सेयरिङ छैन तिनजनामा हामीहरू। आज केटाहरूको छुट्टी छैन, मेरो छुट्टी छ। अनि अब खाने हो, खानापिना खाएर सुत्ने। यार त्यहाँ अगाडिको भिडियो बनाउनु पाएन, किन भन्दाखेरि मेरो मोबाइल अफ भयो। यहाँ अन्डा रहेछ, तिनजनालाई तिनवटा अन्डा छ। आज बिहान पनि अन्डा खाएको, तर यो मलाई आज यो खाने मन लाग्यो अनि यो बनाउने। अब खाने, खाएर सुत्ने। सो भेटौँला अर्को ब्लगमा है त, तबसम्मका लागि बाई।